तपाईँलाई एउटा मानिसहरूले आरोप लगाउँछन् कि तपाईँ युद्धबाट आएको एकजना कार्यकर्ता, क्याडर, नेता होइन, तपाईँ आफ्नो क्षेत्रमा चाहिँ दबङ स्टाइल भनिन्छ नि, मनी मसल्सहरूको प्रयोग गरेर विपक्षीहरूलाई प्रवेशै नदिने, विरोधीहरूलाई छिर्नै नदिने, एकदलीयता अथवा आफ्नो मात्रै त्यहाँ चाहिँ तपाईँको चाहिँ जे भन्यो तपाईँले भनेपछि मात्रै त्यहाँको पात हल्लिने वातावरण बनाउनु भएको छ। त्यहाँ लोकतान्त्रिक प्रतिस्पर्धाको कुनै माहौल छैन, तपाईँसँग मान्छेहरू डराउँछन्, त्राइमाम हुन्छन् भन्ने खालको परिस्थिति छ नि।
तपाईँले लाग्छ र नेपाल सरकारको यो नेपालको यो सरहदमा यही सिस्टमले देश चलेको छ कि अर्को सिस्टम छ? अर्को केही सिस्टम छैन। यही गाउँमा धेरै परिवार छ, तर एउटा यस्तो परिवार छ जसमा एकता छ, विश्वास छ, त्यसमा अरूले चाहेर पनि छिर्न सक्दैन। जुन घरमा बेइमानी छ त्यहाँ कलह छ, त्यहाँ सबैले छिर्न सक्छ। त मेरो गाउँठाउँमा हामीप्रति विश्वास छ र एउटा सद्भाव र एकता छ, जसको लागि अरूले जति छिर्न कोसिस गरे पनि त्यहाँ स्पेस छैन। तपाईँको घरमा तपाईँ बेइमानी गर्नुहोस्, तपाईँकै दाई भाइ अरूले बोलाएर ल्याउँछ, तपाईँको बुहारी भाउजू अरूले बोलाएर ल्याउँछ। त्यसैले बेइमानी र इमान्दारितामा भर पर्छ एकता र विवाद। त्यसैले म यदि बेइमानी गरेको भए मेरो क्षेत्रमा अरूले मान्छे बोलाएर ल्याउँथ्यो प्रभु शाहको विरुद्ध। त्यसैले यो भनेको विश्वासमा टिकेको छ, इमान्दारितामा टिकेको छ। जसको घरमा इमान्दारिता छ, विश्वास छ, त्यसमा अरू छिर्नै सक्दैन, त्यसमा एकता र उत्साह छ।